Happy birthday to you, happy birthday to you. अनि कतिको कति खुसी हुनुहुन्छ तपाईँ?
खुसी, एकदमै खुसी। मैले आफ्नो बर्थडे भनेर पुरा थाहा थिएन कि बाबु, तपाईँहरूले सोधेर त्यो सन्चो हो नि। तर त्यस्तो उ छैन कि मलाई।
ल
ओए।
वाह। ल।
Hello everyone, good morning. आज चाहिँ मेरो मम्मीको बर्थडे अनि बर्थडे हो नि त, त्यही भएर हल्का सानोतिनो सरप्राइज दिदिउँ भनेर हामी चाहिँ केक लिन जाँदैछौँ।
अनि त्यही त, हामी चाहिँ केक लिन जाँदैछौँ। तर यस्तो गर्मीमा आज अटो नै पाइएन, अब के गर्नु त, यस्तै छ, जाँदैछौँ, बाटोमै छौँ। पुरै लख्ल्याक लख्ल्याक पारी हिँडिरहेको छु, पुरै जाएँ लाएर म त फेरि लाज पनि भन्दिनँ।
म फेरि कलेजबाट आउने बित्तिकै ड्रेसै चेन्ज नगरिकन यत्तिकै। अहिले एकछिनमा चाहिँ मम्मी चाहिँ बजार जाने हो नि त, अनि त्यही भएर छिटो छिटो
त्यही भएर चाहिँ यसो छोटो मिठो छिटो सरप्राइज हानिदिउँ भनेको, विस गरौँ भनेको।
हामीले चाहिँ अटो पाइसक्यौँ, अब जाँदैछौँ। गएर वहाँ गएर के लिने कति लिने लिएर फेरि फर्किन्छौँ।
फर्किन्छ गाह्रो होइन,
अनि केक सप चाहिँ हिँडेको छ कि तिनीहरू पनि थियो, तर यहाँ चाहिँ अलिक चिनेको हुनुहुन्छ नि त, त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। अब केक लगेर
बाटो हेर्नु न।
केक चाहिँ हामीले फाइनल गरिसक्यौँ, यो लाने। अब यसमा चाहिँ नाम साम लेखेर ह्याप्पी बर्थडे मम्मी लेखेर लगेर जान्छौँ यहाँबाट।
अनि अब लाने हो कि अन्त लानु कस्तो यस्तो यस्तो गरेर यस्तो गर्न मिल्दैन। अन्त हामी चाहिँ केक लगेर जानु लाग्यो। अन्त अब चाहिँ अब सिधा हामी जान्छौँ, फेरि अटो त यहाँबाट पाइन्छ होला त।
गाइस, यस्तो भिडभाडमा पनि अटै भेटेको छैन। फेरि पनि हामीलाई धोका भएको छ। धोका होइन, धोकै हो,
पसिना आएर
स्वाटो भइदो रहेछ।
मन सिरिङ भयो। त्यो अटोलाई बोलाउनु लाग्थेँ मैले, त्यो दाइले लैहाल्यो यार।
है, किस्मत होनी चाहिए गाइस, किस्मत ही जब अब तुमके साइड पे नहीं है तो क्या कर सकते हैं। दूसरे साइड से चली गई ऑटो। मनोकामना चौक गाइस, चलो
हामी चाहिँ अब घर जाँदैछौँ, बाटोमै छौँ अहिले चाहिँ। अनि अब त्यहाँ केक पनि ल्याइसकेका छौँ। अब त्यहाँ चाहिँ अब हल्का सरप्राइज दिनु पऱ्यो होइन। अनि नानी चाहिँ पछाडि बस्नु भएको छ, म चाहिँ अगाडि छु। मस्त अगाडि बसिरहेको छु अङ्कलसँग म, होइन अङ्कल? हो। सो हामी चाहिँ अहिले भर्खर अटोबाट झऱ्यौँ अनि जाँदैछौँ,
घरतिर घरतर्फ लागेको छौँ हामी।
घरतिर जाँदैछौँ। आबी गऱ्यो अनिललाई जस्तो दौडिन् यस्तो गरेर। को त्यो डन? आमामा त्यो हेर्नु त पुरै
कौशलनगरको
कौशलनगरको डन।
डन दिदी डन
हजुर हजुर, यहाँ विनोद यता,
मम्मीको
अनि यता पुरै मस्त बस्छ।
त्यही हो।
सरप्राइज दिनलाई हामी रेडी छौँ, एक्साइटेड। अनि
छतमाथि बस्नुभयो होला, नबसेको हुन्थ्यो।
होइन, तर हामी के गर्ने के, कताबाट स्टार्ट गर्ने भन्ने कुरा हो कि।
एकचोटि हेरौँ त अगाडि गएर।
म हेर्छु ल। ओ डन, कौशलनगर डन के छ? के हो यस्तो? के हो? ज्योति दिदी, ज्योति मगर। अबि ज्योति मगरको देउवाला बल। अनि मैले त्यहाँ छोरीलाई गिजाएको, छोरीले बढी देखाइदिन्।
गाइस, गाह्रो छ सरप्राइज
गाह्रो छ, कसरी के गर्ने भन्ने कुरा हो होइन। घर घर आइसकेछौँ कि आइसकेछौँ हामी,
आइसकिरहेको।
तर हामीले देखेकै छैनौँ कि कता हुनुहुन्छ र।
म चाहिँ देखिँदै देखिन्न कि अरूसँग
हो र set what the set man.
टिकटक बनाउँदा है नि, टिकटक है लुक्स हेर्न पुरै।
कसको बर्थडे हो?
यिनले चुप लाग चुप लाग, तिमी नबोल। यो पनि सुन त, लाइटर चाहियो त।
पर्मिसा लाइटर ल्याऊ, लाइटर।
लाइटर लिएर आउनु छिटो, नाटक पुरै टिकटक बनाउनु छिटो।
उनको घर पछाडि जानु, अनि म टोइलेट आएर हुन्छ। घर पछाडि जानु, टोइलेट
घर पछाडि जाम जाम, होइन होइन।
पस्दिरहेको कि पकडौँ न।
मेरा विश्वास मत करो।
पकड्नु। सरप्राइज।
चुप लाग क्या, चुप लाग। ए ए भाइ चुकाउ क्या पुरै आइम पुरै विदेशी दलाल। Lighter lighter. ल खै यता आउनु, यता आउनु, तिमी यता आउनु। उही त, यो मोबाइल पक्रो। क्यान्डल किधर है? छोटा छोटा वो गाड के बत्ती बाल्दैन।
बोलौँ न यहाँ ठुलो सरले, यहाँ त सुन्नु त।
ए त्यही त।
हेर्ने हेर्ने जाला। ए ए ए खै यो
मैं कुछ गलत तो नहीं कर दूंगा, ऐसा डर लग रहा है।
म छेप्छु
अहिले खस्यो भने त फेरि हुन्छ नि। ह्याप्पी बर्थडे। के हो के हो त, खोलिदियो खोलिदिनु त।
भान्जीले त्यो स्प्रे गर्ने अरे, त्यो ट्याक्क बालेर ट्याक्क गाडेर बिस्तारै नआत्तिएर टक्क बिस्तारै दिने कि। ल अझै कस्तो भयो यो खान्छन् र खान्न?
मोमबत्ती हो।
ए
यो अट्केछ, यो नहालौँ है, यत्तिकै गाडिदिउँ है, यो अट्किन्छ।
अँ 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 अँ, अँ।
यो यहाँ यसमा अट्किन्छ पछि।
हाम्रो बाबु चाहिँ के भयो?
यस्तो भएको थियो, यस्तो।
ओ my God, के त सातो गयो। ए मम्मी।
समात्नु राम्रो समात्नु गयो भने त फेरि अहिले।
के भन्नु, उल्टो के भएछ होइन, ट्याक्क लस्करै लगाएर कि। ए यस्तो हो कि नि त त्यो।
लेख्ने होला मान्छेलाई लेख्ने आएन।
लेख्ने आउने रहेछ त्यो दाइलाई चाहिँ, त्यो भएर मैले गरिदिएको छु त्यो दाइलाई, किनभने अब मैले राम्रो लेख्थेँ होला लेख्न त, फेरि मैले फेरि म बाटो बन्न चाहेन त्यहाँ। अब ढोका त तर बालौँ न पोलिरह।
के के तिनीहरू ढोकानिर गएर बाल्नु जानु।
थाहा भन्नु चल्यो नि त, हात पोल्छ होला त नि।
यहाँबाट त जाँदा जाँदा निभिहाल्छ होला।
केही छैन। ओ अँ यार, कोठाभित्र जाऊँ न।
धन्नै फुकिदिनु होला त्यो मैले। उयो लिएर हो।
त्यो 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 लिएर आऊ त्यो। के एउटा मात्रै बोले त, तिलिक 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 बोलिरहेको त। के हुँदैछ यहाँ तयारी?
त्यसलाई भित्र जानु दे, भित्र जानु दे। ये तो इधर भी जल रहा है, ये क्या हो गया? ऐसे करो ना, ऐसे ऐसे करो ना।
ए निभिरहेछ कि अन्त। अब कति छिटो दन्किएको।
भित्र राख्यो मोबाइल, यो मोबाइल भित्र राख छिटो।
ल्या।
अच्छा ल ल ल, स्प्रे स्प्रे स्प्रे, क्यान्डल पनि पाइयो नानी। यो भन्दा खाने हो त। ल ल ल ल ल, ready ready ready. Birthday to you, happy birthday to you, happy birthday to you. लाउने हो पनि। Happy birthday to you, happy birthday to you, happy birthday to you. आमा अहिले
गाइस, मोय मोय होगा ये क्या है?
यो क्या है
आँखामा पस्यो यार मेरो।
हो र? यो हेर्नु न, यो यस्तो यस्तो। ह्याप्पी बर्थडे टु you, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। हेर्नु
केकभित्र छिटो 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 फुक गरौँ ल ल ल, छिटो छिटो
कसले हो गराएको यस्तो हो?
आमामामा,
छिटो
मेरो बाबु
ल के काट्नु न, खोइ चोको है ल।
छिटो बुझाउ, पहिला बुझाउ बुझाउ मेरो छिटो।
Happy birthday to you, happy birthday to you, happy birthday to you. दमै रहेछ हजुरसँग। To your day to you. अय्या चो चो चो, ह्याप्पी बर्थडे टु you. ल लास्टमा त हातले हानिदिनु भयो त उहाँले त। ल काट्नु ल। Happy birthday to you, happy birthday to you, happy birthday to, happy birthday to you. फुक्दै फुक्दै हुनुहुन्छ क्या उहाँले त।
होइन होइन, त्यो के छैन।
थुकेको छैन, फुक्दै हुनुहुन्छ अरे।
यो तानिदिउँ न होइन।
पुगेको
अच्छा
कति बोलेको यार यस्तो एक्कासी
त्यो बन्द होला त।
ल दामी। ल अनि सो चाहिँ अहिले चाहिँ हामीले हल्का सेलिब्रेट गरिसक्यौँ।
म चाहिँ ऊ ल्याइदिन्छु, टेबल ल्याइदिन्छु है, टेबल ल्याइदिन्छु।
उहाँलाई सरप्राइज त भयो तर त्यति राम्रो भएन क्या, त्यो छिरेर फालिदियौँ हामीले।
यस्तो किन गर्नु क्या? आँखामा बा नानी खै भान्जी
फेस त्यो च्याप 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 हुन्छ क्या तपाईँको।
आँखामा पऱ्यो कि यो पातलो पातलो होइन।
अनि कतिको कति खुसी हुनुहुन्छ तपाईँ?
खुसी, एकदम खुसी। मैले आफ्नो बर्थडे भनेर पुरा थाहा थिएन कि बाबु, तपाईँहरूले धेरै धेरै सम्झिनु भयो नि, तर त्यस्तो उ छैन कि मलाई।
ओए
ल
ऐसे नहीं रोते, क्यों रो रही हो?
ल
कहाँ भइरहेको टाइट।
त्यही त नि क्या, नरु नरु नरु।
मलाई आफ्नो बर्थडेबाट थाहै थिएन, कस्तो थिएन। मलाई यति माया गरेर
रुने
ल
रुने होइन क्या?
के काट्नु न, के काटेर खानु कतिको कतिको एकदम एक्साइटेड हुनुहुँदो रहेछ उहाँ चाहिँ, इमोसनल भइहाल्नु भयो।
कस्तो मेरो बर्थडे मलाई थाहै थिएन के।
मलाई थाहा छ। ल ल ल ल, ए रुने ल ल, काटौँ ल।
ल के काट्नु, केक काट्नु हजुरले
यतापट्टि बस्नु, यतापट्टि लगाइदिनु ल।
के काट्नु न नानी, केक काटेर ट्याक्क खुवाइदिनु।
यो टिराउन ल्याउँ कि यही लगाइदिउँ है।
अँ नै केक चाहिँ नलाइदिने कि, अन्त टक्क काट्नुहुन्छ। अनि उहाँलाई आज मुख मेसल स्पेसल, अब गिफ्ट त त्यस्तो दिन सकेको छैन नि त। बिस्तारै
के होला?
फर्स्ट बाइट खानु न हजुरले।
खानु।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. न हामी यति धेरै मजाले बसिरहेको मजाले, तर भाउजू त पुरै इमोसनल हुनुभयो त अनि,
यो मोय मोय भयो कस्तो
तर त्यसको कामै भएन क्या अन्त। अनि हामीले चाहिँ मनाइरहेछौँ। सो पहिला चाहिँ हजुरले कि अनि खानु न, हामी त खाइहाल्छ नि।
के भएर है रनिक
अँ त्यस्तो भयो क्या अन्त, भाउजू त पुरै सिरियस होइन।
रोइदिँदा।
हामी happy birthday to you.
Happy birthday लगाइदिउँ न।
उहाँ कति एक वर्ष फेरि बुढो हुनुभयो।
के खुसी लाग्यो भने है, मलाई थाहा थिएन नि त आफ्नो बर्थडे भन्ने। अनि तपाईँहरूले अनि थाहा रहेछ, सम्झिनु भयो है, यति माया गर्नुभयो मलाई, हो कि नै? माया गरेर त अनि यहाँसम्म यस्तो गर्नुभयो त। अनि त्यसमा खुसी लाग्यो। एउटा के लाग्यो भने आमा हुनुहुन्न नि,
हजुर इमोसनल हुनुभयो क्या?
मेरो आमा भइसकेर सम्झाउनुहुन्थ्यो होला, नानी तेरो बर्थडे भन्नुहुन्थ्यो होला। मेरो छुटेको क्या 19 वर्षभन्दा नि बढी भयो नि मेरो आमासँग, बुवासँग, दाइसँग। अनि 19 वर्षपछि मेरो बुवा आउनुभयो। त्यो के के बहिनी देउता भएको लिएर बुवा आउनुभयो। 15 दिनपछि ल्याइदिन्छु भन्थ्यो नि। अनि त्यसपछि कि 15 दिन कि 6 महिनामा ल्याइदिन्छु। अनि त्यसपछि भन्दै अनि आएँ म भएकोले त्यो माताले भन्नुभयो। अनि त्यसपछि आइसकेपछि पछि फेरि 1 दिन 2 दिन 3 दिन गरेर 15 दिन भयो गने आउनु भएन। अनि त्यसपछि फेरि ए महिना छ, महिनाहरू छ नि त, अनि 6 महिनासम्म, 6 महिनामा त आइहाल्नुहुन्छ होला नि भने 6 महिनासम्म 1 महिना 2 महिना 3 महिना गर्दै गर्दै 6 महिनासम्म गने। यो ठ्याक्कै बुवा के अरे फुपूको घरमा जानुभएछ है, आफ्नो बहिनीको घरमा के बुवा आउनु भयो अरे भन्ने खबर सुन्दा बुवासँग फोन गरेँ। फोन गर्दा एक्कासी है के हो सपना कि बिपना जस्तो भएँ। त्यसपछि मम्मीलाई र मेरो मम्मीलाई र दाइलाई दिनु नि त कुरा गर्छु भन्दाखेरि नानी तेरो मम्मी र दाइले हामीलाई छोडेर गयो भन्यो कि। मेरो आमा भएदेखि सम्झाउँथेँ तेरो बर्थडे छ नानी भन्थेँ। म 14 वर्ष उमेरमा जानुभएको है। अनि त्यस्तै हुन्छ नि त घरको स्थिति यस्तै थियो है। त्यसपछि इन्डिया जानुभयो पैसा कमाउने भनेर। त्यसपछि त्यहाँबाट हाम्रो 14 वर्षबाट भेट्नुभएको बुवासँग 19 वर्षपछि भेट भयो के। अहिले बुवा यहाँ बस्नुहुन्छ 2 वर्ष जति भयो। मम्मीसँग भेट्न पाएको त 21-22 वर्ष जति भइसक्यो कि। मलाई त्यही भएर एउटा कुराखेरि एकदम दुःख लाग्यो, एउटा कुराखेरि एकदम खुसी लाग्यो कि है। मैले बिर्सेको थिएँ नि त, मलाई थाहा थिएन। हजुरहरूले मलाई यति धेरै सरसफर माया गर्नुहुन्छ, यस्तो गर्नु त मलाई एकदम खुसी लाग्छ के। मलाई अरू केही चाहिँदैन, मलाई यति भए हजुरले माया दिए मात्रै पुग्छ क्या। तर नानीहरूले पनि धेरै मलाई सरसफर गर्नुभएको छ, एकदम माया गर्नुभएको छ है। उहाँहरूलाई पनि राम्रो होस्, मेरो लागि भगवान् भएर आइदिनु भएको छ। कान्छी नानी उता विदेश हुनुहुन्छ, माइली नानी पनि हुनुहुन्छ, उहाँलाई कहिल्यै पनि त्यस्तो नराम्रो नहोस्, सोचेको आँटेको सबै पुरा होस्। तर मेरो बोली लाग्छ, राम्रो होस्, म त्यही भन्न चाहन्छु। तर मलाई माइली नानीले पनि बहुत सपोर्ट गर्नुभएको छ क्या। तर मेरो दिदीबहिनीभन्दा पनि बढी गर्नुभएको छ मलाई। मलाई एकदम खुसी लाग्छ, मलाई पनि माया गर्ने मान्छे रहेछन्।
त्यही त आज त स्पेसल हो नि त हजुरको लागि। अनि कहाँ आज रुनु भएको झन्, हजुर त खुसी हुने त नि।
मलाई माया गर्ने मान्छे रहेछन् भनेर थाहा पाएँ कि मैले।
Happy birthday to you, happy birthday to you. उहाँ चाहिँ इमोसनल हुनुभयो क्या। अन्त अब त्यस्तै कुरा त हो नि होइन।
गोटी
अनि
होइन, मलाई एकदम लाग्यो क्या है, बिर्सेको कस्तो मलाई थाहै थिएन क्या। हुनु त 15 गते जन्मेको, आज 15 गते मेरो बर्थडे हो, मलाई थाहै थिएन क्या, बिर्सेको थिएँ।
खुसीको आँसु। मेरो हजुर हामीले त माघी आज कति गति हो भने।
त्यसपछि फेरि अनि एक कुरा खुसी पनि लाग्यो, एक कुराले फेरि मेरो आमा भइदिएको भए नि सम्झाइदिन्थेँ नि त भन्ने मान्छेलाई हुन्छ नि त। जस्तै म मम्मी भइसकेको म सम्झाउँछु नि त, त्यस्तै हुन्छ नि त मनमा, कस्तो त्यही लाग्यो है। तर अहिले त म धेरै धेरै खुसी छु नि त, हजुरहरूले मलाई एकदम माया साथ सपोर्ट दिनुभयो। अरूभन्दा त मलाई केही चाहिँदैन, मलाई यति भए पुग्छ के राम्रो, हजुरलाई राम्रो होस् है। मलाई यति यति गरेकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हो कि नै, अरू के भन्ने हो है?
सो त्यही हो, आज स्पेसल डे हो, तर केही छैन, अलि इमोसनल हुनुभयो तपाईँ चाहिँ। जस्तो नै आज रमाइलो भयो कि दामी भयो होइन। अनि बर्थडे छ, जे जस्तो भयो भने रमाइलो भइरहेछ। अन्त म चाहिँ बिहानैदेखि आएको थिएन क्या, सरप्राइज दिन्न उहाँलाई भनेर उतै थिएँ म चाहिँ। एक्कासी फेरि खाना खाना आउने होइन भन्नु, फेरि मैले चाहिँ उयस गरिहालेँ, किनभने उहाँसँग नबोल्ने एक्कासी बोलेर उस गर्छु भन्थेँ। फेरि पछि चाहिँ कल गर्ने बित्तिकै म त नानीले कल गरेको कि भनेर चाहिँ भन्थेँ, तर अनि उहाँले कल गर्नुभएको रहेछ।
भाडा धुनु त
नै यो के बात।
ए अनि चाहिँ अब चाहिँ म केक खाँदैछु, केटाकेटीहरूले पनि खाँदैछौँ, तर मैले मेरो भाग चाहिँ खाँदैछु कि। अहिले 12 वर्षको खाना चाहिँ खाएन, अब चाहिँ खान्छु होला। प्रशंसा, कुन टिकटक बनाउन तिमी?
गीतै।
अनि चाहिँ यता चाहिँ अब केक वितरण हुँदैछ, मैले चाहिँ खाइसकेँ होइन। अनि रिदमले पनि खायो, यिनले पनि खाइसकेछ। श्रेष्ठले उता ललिपप खाइरहन्, पनुसा पनि खाँदैछ कि। अरू चाहिँ हामी फ्रिजमा राखिदिन्छौँ दाइहरूलाई। अनि सो जे जस्तो भयो रमाइलो भयो, छोटो मिठो। अनि सो अब यता हेर्नु, कस्तो लाग्यो? अलिअलि अर्कै अर्कै लागेन। आज उहाँ खुसी हुनुहुन्छ भनेको त उहाँ अलि स्याड हुनुभयो।
इमोसनल हो गई।
उहाँ त इमोसनल हुनुभयो, स्थिर हुनुभयो।
बर्थडेको दिनमा खुसी हुने हो के?
आमा बिनाको कस्तो हुँदो रहेछ भन्ने कुरा के थाहा कि तिमीलाई?
हुन त हो, हुन त हो, हुन त हो।
मान्छेलाई कति भन्नुहुन्छ नि त। फिर से रो जाएंगी, फिर से रो। ऐसे बात मत करो, छोड़ दो। आउने मम्मी। रुनै होइन कि
बहुत आमाको माया लाग्छ, यस्तो याद आउँछ। 14 वर्षबाट भेटेको नि।
मलाई पनि मेरो आमाको माया लाग्छ।
अब कहिले भेट्दिनँ।
नहीं रोते मम्मी जी। भयो, भयो। खाना खाऊँ ल, चलो गाइस, ल खाना खाते हैं हम अब।
बर्थडे चाहिँ अब मनाइयो केक लिएर, अनि उहाँ चाहिँ अलि इमोसनल हुनुभयो होइन, अलि त्यस्तै अलि मलाई नै अलिक अर्कै लाग्यो कि। जे जस्तो भयो नि अब रमाइलो भयो भनौँ न। बिचरा यस्तो हो कि पहिला चाहिँ उहाँको चाहिँ अब बुवा मामुदेखि 14 वर्षदेखि छुट्नु भएको नि त उहाँ, अनि त्यही भएर चाहिँ अब सबै कुराहरू अब यताउति पनि भन्नुभयो होइन। जे जस्तो भए पनि अब आफ्नो दुःख एउटा मनमा लागेको कुराहरू चाहिँ अलिकति पोख्नु भएको छ होइन। अनि अब हल्का केक सेक काट्यौँ, अनि त्यस्तै पनि भयो, अलि मलाई पनि नमजा लाग्यो। जे जस्तो भयो नि रमाइलो भयो। सो उहाँको चाहिँ आज बर्थडे छ, सो कमेन्टमा सबले ह्याप्पी बर्थडे भनिदिनु होला। सो आजको भ्लग चाहिँ म यतै इन्ड गर्छु। So thank you so much, लास्टमा भिडियो साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै, बाई बाई।